काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरभित्रका सामुदायिक विद्यालय बन्द गरे कारबाही गर्ने चेतावनी दिनुभएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्नुहुँदै उहाँले विद्यालय शान्ति क्षेत्र भएकाले बन्द, हडताल र पठन पाठनमा अवरोध गर्न नपाइने बताउनु भएको हो। उहाँले महानगरका सम्पूर्ण सामुदायिक विद्यालय, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू एवं विद्यालय व्यवस्थापन समितिलाई पठन पाठन नियमित राख्न पनि निर्देशन दिनुभएको छ। सेवा सुविधा वृद्धिको माग गर्दै आन्दोलनरत विद्यालय कर्मचारीले आफ्ना माग सुनवाई नभएको भन्दै आइतबारदेखि देशभरका सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। प्रमुख शाहले भने शिक्षक वा कर्मचारी विद्यालयमा अनुपस्थित भएमा काठमाडौँ महानगरपालिकाको शिक्षा ऐनको दफा 41 को क बमोजिम शिक्षक र कर्मचारीलाई पदबाटै हटाइने समेतको चेतावनी दिनुभएको छ। विद्यालय व्यवस्थापन समिति विघटनदेखि बल प्रयोग गरी विद्यालय बन्द गर्न खोजे फौजदारी मुद्दा चलाउने चेतावनी समेत प्रमुख शाहले दिनुभएको छ।